त लोकलै होस् के होस्, लोकलै हो भन्छ होइन। ल दादा बस्नुहोस्, फेरि आउँछु म एक दिन पिकनिक गर्न, अनि बस्नु होला मजाले है। त्यहाँ तिनवटा भोटे कुकुर पाल्ने चाहिँ उता घरको मान्छेले झन्डै टोक्न आएन भने यस्ता कोपर्न आएर आनन्द देखिने है, पुरै आनन्द आनन्द आनन्द।
यसरी बोल्दै गरेको। मकै त सबै कलिलै जस्तो लाग्छ मलाई त आजको।
मकै खानु लु। मिठो छ? जम्मै जम्मै खाइदिए।
गाई होइन,
ल यहाँ छैन मकै नि।
गाई होइन, त केटा बिहा गरेर केही फाइदा छैन यार भन्नुहुन्छ नि, त्यस्तो मान्छे यो भिडियो देखाइदिनु ल, बिहा गरेर केही फाइदा हुन्छ।
के चोरेको?
यो अचार अचारसम्म सबैसम्म म अहिले खाँदैन। गाई होइन, तपाईँलाई कसैले सोधेर आयो भने होइन, तैँले के गरेर आइस् त भनेपछि मकै पोलेर खाए आएँ भन्नु ल, किनकि बर्खाको सिजन छ नि त। अब बर्खाको सिजनमा अब मकै नखाएर के खानु त होइन, तर मकै खाए पोलेर खाएर आयो भन्नु ल।
हेलमेट झन्डै फुटेन नि गाइस।
फुट्यो फुट्यो
यो रेनकोट लगाएपछि काग जस्तो देख्नुहुन्छ भन्न लाग्थेँ, ठ्याक्कै हेलमेट झर्यो है।
त्यही भएर त्यो मान्छेको बारेमा राम्रो सोच्नुपर्छ।
दाँतभरि के हो? दाँतभरि के हो?
अब छ नि कुरा के हो भनेपछि होइन, कुरा यस्तो हो क्या, यता आउनु यता आएर भन्नु।
But a smile, the attraction is not only a back.
त्यो कुरा के भने नि होइन, त्यो कुरा के भने नि, कुरा के भने नि होइन, कुरा केही पनि छैन क्या, त्यही भएर के भनौँ के भनौँ भनेर यस्तो यस्तो गरेको होइन। बटरफ्लाई हेर्नु त, आऊ बटरफ्लाई आऊ
कति राम्रो कलर।
आऊ आएन नि त, कालो देखेर तर्स्यो के हो।
आहा,
आज होइन कुरा केही पनि छैन, यस्तो माथितिर ऊ डाँडातिर घुम्न जाऊँ भनेको, यो डाँडा कस्तो छ, कहाँ छ, कसरी हिँड्ने हो भन्ने कुराहरू थाहै छैन होइन। यहाँसम्म आएको, यहाँ बाटै रहन्छ हेर्नु त, बाटै छ, बाटो छ, स्याम्पल चाहिँ छ, बाटोको स्याम्पल छ। अब यस्तो मिलाएर जाउँ, अब घुमेर आऊँ ल। मकै खाएको कस्तो, फेरि मकै खानु मन लाग्यो यार। जाउँ न अहिले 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 फेरि भेट्यो भने खाऊँ ल।
बाटो त अहिले त सधैँ सब
डाँडातिर घुम्न मन लाग्यो भने होइन,
कस्तो अब कसरी जाने?
जान्छ त, जाला त उता कुनाबाट जानु पर्ने।
कुन झन् हुन्छ।
अब पानी नपर्दा कस्तो गर्मी भएको यार, कस्तो पानी पनि नपरेको होला भन्ने हुन्छ, पानी परेपछि कस्तो हिलो भएको होला भन्ने हुन्छ। यस्तै छ है नेपालमा। यो मान्छे भन्ने जन्तुहरूलाई जे भने पनि के बेरी छ हाम्रो,
ए यहाँ छ होला होला।
स्ट्रबेरी छ। अनि के टोखामा जाने
गाउँ चाहिँ राम्रो छ है। बिस्तारै बिस्तारै। मौसम चाहिँ दामी छ है, मस्त बस्ने ठाउँ।
त्यो मोबाइल पनि चाहिन्छ।
वा ठाउँ त
अघि बाइकमा झन्डै यार कुकुरले टोकेन यार, कस्तो पनौती लाग्यो भने। बा यो ढलानको बाटो चाहिँ कता पुग्छ? त्यो मूर्ति भएकोपट्टि हो? ए गाउँसम्म मात्रै? तपाईँहरू घर पश्चिमतिर हो क्या? पश्चिम कहाँ? कालीकोट? ल छिमेकी, म सुर्खेतको। अनि गाइज हामी चाहिँ ऊ त्यो माथि डाँडामा पुग्ने भनेको थियो है। त्यो डाँडा त अब सपना जस्तो भयो आज, पुरै बाटै छैन नि त, बाटो त छ तर स्याम्पल मात्रै छ यता। यहाँ फेरि आफ्नै मेरो जिल्लाको थियो कालीकोटको दाईहरू बस्नुहुने छ, एकछिन बसेर गफ गर्ने। यो पुरै लोकलहरू हेर्नु त, ओइ लोकल त लोकलै होस् के होस्, लोकलै हो भन्छ होइन। ल दादा बस्नुहोस्, फेरि आउँछु म एक दिन पिकनिक गर्न, अनि बस्नु होला मजाले है। आज अलि रात पनि पर्न लाग्यो क्या, मजाले बसेर गफ गरौँला यार, मेरै छिमेकी हुनुहुँदैछ। ल अब एकछिन हिँडेर ऊ त अलि माथिसम्म गइन्छ होइन। अब हेरौँ त्यहाँ माथितिर के छ, त्यहाँको स्याम्पल बाटो साटो हेरेर आउँ। यसो ठाउँ चाहिँ हेर्नुपर्छ कि, अब काम छैन, त्यो काम नभएकोलाई यसो ठाउँ हेर्ने, खोलाखाली घुम्ने, केही छ भने पकाएर खाने, त्यस्तो त हो नि। अब यस्तो पानी छ, पानी भेट्यो होइन, पानीमा चाहिँ यस्तो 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 गरेर देखियो, खुट्टा धुने, अनि फेरि हिँड्ने, अनि हिँडेपछि फेरि थकाइ लाग्छ, ओहो भोक लाग्यो यार के खाने होला भन्ने, त्यस्तो चाहिँ गर्ने ल। यहाँ बाख्रा पालेको छ भने बाख्रा हेर्ने, यो पनि हाम्रो कालीकोटकै दाईको बाख्राहरू हेर्नु त, यो बाख्रा गाइज होइन यो एरियामा आयो नि त, यो एरिया क्या, एरियामा आयो होइन। यहाँ आएपछि मलाई एउटा कुरा तपाईँहरूलाई सिकाउनु मन लाग्यो क्या, बिजनेस आइडिया सिकाइदिउँ नि त आज कस्तो हुन्छ भनेर बिजनेस आइडिया सिकाइदिउँ भनेको तपाईँहरूलाई होइन। तपाईँहरूसँग 50,000 रुपियाँ लगानी गर्ने पैसा छ भने होइन, कुत्ताले भुक्छ त यार, यस्तो बिजनेस सिकाइरहेको बेला कुत्ताले भुक्छ, छोड्दैन गाई त, कुत्ता भुक्यो भुक्यो होइन। तपाईँसँग 50,000 रुपियाँ लगानी छ भने के गर्नु भनेपछि 50,000मा 40,000को सामान किन्नु होइन, अनि 10,000 रुपियाँ चाहिँ उमा त्यो हुन्छ नि पसलको के भन्छ त्यहाँ घर्रा भन्छ नि, घर्रा बक्सा भन्छ नि, त्यसमा राख्नु 10,000 रुपियाँ, अनि 40,000को सामान हाल्नु, अनि व्यापार गर्नु, यस्तो फाइदा हुन्छ। अलिक कुरा क्लियर भएन क्या? कहाँ गाइस, मलाई बिजनेस सिकाउनु मलाई आउने भए त म आफै गरिहाल्थेँ नि, आफै धनी हाल्थेँ, कहाँ भ्लग गरेर हिँड्थेँ यार। जस्ट भनेको तपाईँहरूले पनि यस्तो बिजनेस कुरा भन्ने बित्तिकै तपाईँहरूले पनि ध्यान दिनु पऱ्यो भनेर यस्तो ध्यान मात्रै आकर्षण गरेको ल। ध्यान आकर्षणलाई के भन्छ? ध्यान आकर्षण।
कुरो एउटै त हो नि। म त यस्तै हो, के को बिजनेस गर्नु, हिँड्ने लुइ लुइ हिँड्ने, बस्ने, खाने, रमाउने। हावा कुरा गर्यो भनेर ढुङ्गाले नहान्नु ल। यस्तै छ। राम्रो कुरा त राम्रो मान्छेहरूले गर्छ नि त। सन्दीप महेश्वरी, बिजनेसम्यान, मुकेश अम्बानी, उनीहरूको कुरा सुन्नु बिजनेस गर्ने भयो। मेरो कुरा सुने त कामै छैन, यो फाल्तु मान्छे, बेकार मान्छे। ऊ त्यहाँ नजिकै बस्ती थियो नि त होइन, गफ गरेर आयो। यहाँ त केही पनि छैन, कस्तो डर लाग्यो यार। बाघहरू पाउँछ कि फेरि, पुरै निकुञ्ज हो नि त होइन। काठमाडौँको वरिपरि जता पनि बाघ पाइन्छ क्या, फेरि निकुञ्ज निकुञ्ज छ नि त। यहाँ अलिक खुल्ला देखियो, यहाँ अलिक खुल्ला देख्यो, यहाँ चाहिँ छैन होला बाघ। अघि त कस्तो अचक्क अँध्यारो देखेको है। यहाँ आएर कस्तो कस्तो आनन्द भयो भनेको, किन यस्तो आनन्द भएको होला? हेर्नु त पछाडि कस्तो पुरै आनन्द देखिने है, पुरै आनन्द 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 वाला देखिने क्या त्यस्तो वाला। यहाँ माथि पुरै लोकल किसिमको रहेछ घर रहेछ होइन, उता देखाइदिनु त लोकल किसिमको घर छ। यता फेरि लोकल किसिमको म छु होइन। कु कु गरिरहेको छ फेरि कुन चरा, त्यो कुन चरा भन्छ यार, सुन्नुभयो?
कोइली।
कोइली हो यार, कोइली होइन त्यो नेवाल चरा के भन्छ। के भन्छ तपाईँहरूलाई थाहा छ भने भन्नु ल। यस्तो टिपेर राख्नु, कापीमा टिपेर राख्नु, अर्कोचोटि मलाई भन्नुपर्छ है। उता पुरै धर्र पानी परेको छ, यता परेको छैन। अब अलिकति उता घुम्न जाऊँ, अनि त्यसपछि के देखिन्छ त्यसपछि फर्केर आउँछ। ल ल आउनु त। अब चाहिँ उता जानु मन लाग्यो होइन। अब त्यहाँ देख्दा चाहिँ अँध्यारो धेरै डर आएर
अब हिँड्नुपर्छ के झ्याउ हुन्छ नि त।
हिँड्ने हिँडेर झ्याउ हुन्छ र, हिँडेर फुर्तिलो भइन्छ। म यहाँ दुब्लाएर गाइस, म आजकल दुब्ला छु हो, कस्तो यार, कपडा पनि यस्तो एकातिर लगायो भने एकातिर ढल्किन्छ त, के भएको यार, दुब्लायो के हो? ए भला गरेर दुब्लायो के हो?
त्यता के त होला नि। होइन, त्यो अर्कै रोड छ, यो अर्कै रोड छ। डोजर छ त्यहाँ त, ऊ डोजर त्यहाँ डोजर छ क्या ऊ। वाउ, क्या दामी देखिएको, खतरा ठाउँ रहेछ नि त यहाँ त,
पाती होइन,
दामी। पोखरा आयौँ हामी।
त्यो कुन जमानाको डोजरहरू पुरै बेहोस भएर बसिरहेको छ त यता। कुन जमानाको डोजर हो यो? सङ्कटकालको डोजर त होइन नि, सङ्कटकालको हो कि आपतकालको हो? यत्रो पानी पऱ्यो नि, पानी
पानी कुहिरो
पानी यहाँ चाहिँ परेन फेरि।
केटीहरू मङ्सिरमा राम्रो देखिन्छ होइन, यस्तो नेपाल चाहिँ बर्खामा लास्टै राम्रो देखिन्छ है। केटीहरू चाहिँ मङ्सिरमा, केटीहरू राम्रै हेर्ने भयो मङ्सिरमा हेर्नु ल, मङ्सिरमा एकदमै राम्रो देखिन्छ। खास मेरो उद्देश्य होइन, उद्देश्य त माथि नै जाने हो, तर अब स्कुटर नजाने भएपछि चाहिँ मेरो उद्देश्य यो ढुङ्गाको चुच्चोमा जाने थियो। अब त्यो ढुङ्गाको चुच्चोमा कहाँबाट जाने यार, बाटै छैन, माथिबाट थियो क्या, त्यहाँबाट रहेछ नि त। यस्तो सिचुएसन भयो नि त भर्खरै, हामी त्यहाँ उता उभिरहेको थियौँ है, यहाँ पुरा यस्तो के गाई बस्तुहरू, बाख्राहरू, कुखुराहरू पाल्दो रहेछ। अब यो त पुरै निकुञ्ज हो नि त, सबै निकुञ्ज हो होइन। बाघहरू आउँछ नै होला, त्यहाँ आउँछ नै बाघ। त्यहाँ तिनवटा भोटे कुकुर पाल्ने चाहिँ उता घरको मान्छेले झन्डै टोक्न आएन भने यस्ता कोपर्न आएर कपालमै लुच्न आएर दुईजनालाई मुटु ढक ढक भयो भनेको। ठिक छ, अब के गर्नु है। टोक्नै आएको त थिएन, त्यो अलि म्याडम चाहिँ डराउनु भयो, म्याडमहरू अलिक डराउनु हुन्छ त्यही भएर। ठिक छ, अब त्यस्तै छ होइन, सिचुएसन गम्भीर छ, तर ठाउँ चाहिँ बवालै लाग्यो क्या। म त यहाँ आएर एकदम एकदम राति आएर सुत्यौँ जस्तो लाग्यो, राति आएर सुत्दाखेरि अलिक डिस्टर्ब हुन्छ होला है, त्यही भएर नसुतौँ राति। एक दिन दिउँसोमा यसो पिकनिक गर्न आउँछु म साथीहरूलाई ल्याएर, जस्तो फिल भइरहेछ। एक दिन ल्याएर मजाले है साथीहरूलाई ल्याएर रमाइलो गरौँ ल है, बुझ्नुभयो? एक दिन ल्याएर रमाइलो गरौँ ल, हुन्छ? ओके, भइहाल्छ नि, भन्नु न। यो यार्सा गुम्बा हो क्या? यार्सा गुम्बा भनेको त झारे गुम्बा हो।
अझै माथि हो।
तो दोस्तों आप देख सकते हैं इधर बहुत सारे पत्थर है, उधर भी पत्थर है, उधर झाड़ झाड़ है, उधर बहुत सारे घर है। इधर मैं हूँ, इधर घूम के अच्छा लगा दोस्तों। आप लोगों का कैसा लगा? ये लोग बहुत अच्छा लग रहता है, ये ढुंगा लोग, ये झाड़ी लोग, सब लोग अच्छा रहता है, हम लोग भी अच्छा रहता है। इधर मैं इधर पत्थर का ऊपर खड़ा हूँ, देख सकते हैं आप, बहुत अच्छा लगता है, ठीक है ना। इधर जुका ने खा दिया, देख सकते हैं इधर। ये बहुत छोटा छोटा जुका है, इसको क्या बोलते हैं आप लोग? इसको जुका बोलते हैं हम लोग, ठीक है। सब कुछ अच्छा बढ़िया।